दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले विभिन्न विषयसँग केन्द्रित रहेर कुराकानी जानकारी तपाईँ समक्ष गर्दै आइरहेका छौँ। आज पनि अर्को एउटा महत्त्वपूर्ण र फरक विषय लिएर उपस्थित भइसकेका छौँ। आज हामी कुराकानी गर्छौँ तनावका बारेमा, मानसिक स्वास्थ्यका बारेमा। व्यस्त जीवनशैली र असन्तुलित खानपानका कारण कतिपयको जीवन अस्तव्यस्त बनेको छ, अर्थात् मानसिक स्वास्थ्य समस्या चाहिँ परिरहेको छ र यो पछिल्लो क्रममा बढ्दो पनि छ। मानसिक तनावले मानिसको जीवनमा थुप्रै हानि गरिरहेको छ र तनावले समाजमा धेरै खालका त्यस्ता खालका दुर्घटनाहरू पनि निम्त्याएको छ। र यदि मानसिक स्वास्थ्य वा तनावलाई व्यवस्थापन गर्न सकेन भने जीवनलाई अर्थात् बेलैमा उपचार गर्न सकेन भने जीवन अन्धकारतिर धकेलिन सक्छ। यस अर्थमा आज हामी यसैसँग केन्द्रित रहेर कुराकानी गर्छौँ र कुराकानी गर्नका लागि आज मसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ हार्टमाइन्ड कन्सल्टेन्सी प्रालीका निर्देशक सुदीप घिमिरे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद म्याम। हजुर, ठिकै छ।
आराम हुनुहुन्छ? लामो समयसम्म यो क्षेत्रमा काम गरिरहनु भएको छ, मानसिक स्वास्थ्यका बारेमा या चाहिँ होइन तपाईँ परामर्शको रूपमा चाहिँ काम गरिरहनु भएको छ।
हजुर। हजुर।
यो भनिरहँदाखेरि सबभन्दा पहिला मैले तपाईँलाई सोध्न चाहेँ, यो मानसिक स्वास्थ्य भनेको चाहिँ के हो र यो कसरी सुरुवात हुन्छ?
ओके, धन्यवाद यो राम्रो प्रश्नको लागि। सर्वप्रथम त मानसिक स्वास्थ्य भनेको सामान्य अर्थमा भन्नुपर्दाखेरि मनको स्वास्थ्य भने पनि हुन्छ, होइन? मनको स्वास्थ्य भनेको स्पष्ट रूपमा सोच्न सक्ने, आफ्नो क्षमताको पहिचान गर्न सक्ने, अनि जीवनमा आइपर्न सक्ने सामान्य तनावहरूलाई चाहिँ समयमा व्यवस्थापन गर्ने, ह्यान्डलिङ गर्न सक्ने, अनि सोसाइटीलाई दिनुपर्ने एक किसिमको योगदान हुन्छ, कन्ट्रिब्युसन हुन्छ नि, त्यो गर्न सक्छ। आध्यात्मिक सामाजिक रूपमा अनि मनोसामाजिक रूपमा व्यक्ति स्वस्थ छ भने त्यसलाई हामी मानसिक स्वास्थ्य, पूर्ण रूपमा मानसिक स्वास्थ्य छ भनेर भन्न सक्छौँ।
अब यो सुरुवातीको अवस्था चाहिँ कस्तो हुन्छ? यदि चाहिँ मलाई मानसिक स्वास्थ्य चाहिँ भएको छ भने चाहिँ मेरो त्यो सुरुवाती अवस्था कस्तो हुन्छ?
अब मानसिक रूपमा व्यक्ति स्वस्थ छ भने त हामी खुसी हुन्छौँ, हाम्रो दैनिक जीवन निरन्तर रूपमा चलिरहेको छ, कुनै किसिमको बाधा व्यवधानहरू आउँदैन, परिवारमा पनि जे होस् एकअर्कासँग कुराकानी हुने, सहयोग लिने दिने क्रमहरू भइ नै रहन्छ, होइन? त्यहाँ चाहिँ जे होस् प्रेरणाको वातावरणहरू चाहिँ बनिरहेको हुन्छ। तर यदि कहिलेकाहीँ अब सधैँ त त्यस्तो हुँदैन, परिवारमा होला, आर्थिक समस्या होला, कुराकानी नमिल्न सक्छ, होइन? अनि सामाजिक समस्याहरू हुनसक्छ, बेरोजगार हुनसक्छ, अनि पढाइसँग सम्बन्धित पनि कुराहरू आउन सक्छन्। अब जीवनमा बनाएका योजनाहरू चाहिँ असफल हुनसक्छ। त्यस्तो बेलामा चाहिँ अब फेरि हाम्रो जुन मन हुन्छ नि, जुन हाम्रो मस्तिष्क हुन्छ, त्यति बेला चाहिँ अलिकति तालमेल मिल्दैन, मन आत्तिन्छ, छटपटाउँछौँ हामी, राति निन्द्रा लाग्दैन, त्यसपछि छिटो रिस उठ्छ, सानसानो कुरामा पनि झर्किन मन लाग्छ, जे काम भइरहेछ काममा कन्सन्ट्रेसन हुन सक्दैन। त्यस्तो खालको बिस्तारै बिस्तारै चाहिँ त्यो लक्षणहरू चाहिँ मान्छेहरूले देखाउन थाल्न सक्छ क्या सुरुवाती फेजमा हेर्दाखेरि।
हजुर।
जस्तै पानी पर्नुभन्दा अगाडि त बादल लाग्छ नि त, अनि गड्याङ गड्याङ हुन्छ, अनि घाम पनि देखिँदैन। त्यो भनेको चाहिँ अब पानी पर्दैछ है भन्ने सङ्केत हो नि त। त्यो भयो भने हामी कपडा सपडा निकाल्छौँ, बाहिर सुकाएको छ भने भित्र ल्याउँछौँ, बिस्कुनहरू सुकाउनु भएको छ भने पनि छिटो छिटो हतार हतार उठाउँछौँ, भित्र ल्याउँछौँ, होइन? त्यस्तै मनको पनि केही न केही सङ्केतहरू हुन्छ क्या, भनेको मनमा समस्या हुँदैछ भन्ने अथवा मानसिक स्वास्थ्य समस्या हुँदैछ भन्ने थाहा पाउनको लागि त्यही व्यवहारहरू हेर्ने, उसले गर्ने दैनिक क्रियाकलापहरूलाई चाहिँ हामीले सूक्ष्म रूपमा मोनिटरिङ गऱ्यौँ भने अनि समस्या छ कि भनेर हेर्न सक्छौँ हामीले।
अब तपाईँले भन्नुभएका समस्या त यावत नेपालीहरूलाई चाहिँ छ कि धेरै खालका नेपालीहरूलाई चाहिँ यो खालको समस्या छ।
छ।
अब के ती नेपालीहरू त्यो अवस्थाबाट गुज्री आइरहँदाखेरि चाहिँ होइन के मानसिक स्वास्थ्य अवस्था चाहिँ चिन्ताजनक भएको भनेर चाहिँ भन्न सकिन्छ त? किनभने यो समस्या त अहिले हरेकमा छ क्या।
छ। छ, छ। यो मानसिक स्वास्थ्य समस्या त अहिले नेपालको हरेक परिवारमा छ, मेरो परिवारमा पनि समस्याहरू छ होइन। अनि विश्व स्वास्थ्य सङ्गठनले नि के भनेको छ भने 4जना मान्छे छन् भने त्यहाँ 4जना मध्ये चाहिँ एकजनामा उसको जीवनकालमा कुनै न कुनै खालको मानसिक र मनोसामाजिक स्वास्थ्य समस्याको अनुभव गरेको हुन्छ भनेर भनेको छ तथ्याङ्कले। भनेपछि हामी नेपालमा त धेरै मान्छे छौँ, त्यो मध्ये पनि मानसिक स्वास्थ्य समस्या होला, त्यो समस्याको लेभल फरक होला, कसैलाई अलिअलि समस्या होला, कसैलाई बिचको लेभलको समस्या होला, कसैलाई चाहिँ एकदम धेरै सिभियर समस्या होला। त्यो समस्याको गम्भीरता मान्छे अनुसार फरक हुनसक्छ। तर पनि हामीले पनि त्यस्तो खालको समस्याहरू भोगिरहेको हुन्छौँ, तर त्यसले मानसिक समस्यामा नै लैजान्छ, मनोसामाजिक स्वास्थ्य समस्यामा नै पुर्याउँछ भन्ने चाहिँ छैन। किन भन्दा अघि मैले परिभाषाको क्रममा पनि भने मानसिक स्वास्थ्य भनेको के हो भनेको सामान्य खालको तनाव छ भने त्यसलाई ह्यान्डलिङ गर्न सक्छौँ भने त्यो चाहिँ मानसिक रूपमा स्वस्थ भयो होइन। तर स्ट्रेस भयो, त्यसलाई ह्यान्डलिङ गर्न सकेन अनि उसले प्रयोग गर्ने समस्यालाई व्यवस्थापन गर्ने विधि चाहिँ नकारात्मक हुन गयो, जस्तै रिसाउने, नबोल्ने, एक्लै बस्ने, अनि तोडफोड गर्ने होइन, अनि आत्महत्याको सोच निकाल्ने। त्यस्तो भयो भने के भने समस्या भयो त्यसलाई नेगेटिभ रूपमा सामना गर्ने रणनीति उहाँले बनाउनु भयो।
हजुर। हजुर।
त्यो नकारात्मक रूपमा जाने बित्तिकै त्यो समस्या बल्झिँदै जान थाल्छ होइन।
हजुर।
तर समस्या भयो भने के भयो त, जस्तै इक्जाम्पल पनि दिन्छौँ नि त हामी, बिग्रेको घडीले त दिन 24 घन्टामा दिनको दुईपटक सही समय दिन्छ भने हामी त मान्छे हो, कमजोरी हुनसक्छ, आत्तिनु हुन्न भनेर आफ्नो मनलाई नै शान्त बनायो।
हो।
मनमा एकदम पीडा भयो भने मन मिल्ने साथीसँग गएर मनका कुराहरू सेयर गर्यो, मन हल्का बनाउनु प्रयास गर्यो भने बिस्तारै समस्या भए पनि हाम्रो जिन्दगी चलिरहेको छ नि त।
हजुर।
त्यही भएर अहिले हामी नै हेऱ्यौँ भने सबैजना आत्महत्या नै त गर्दैन नि त, समस्या हुने बित्तिकै सबैजना मानसिक स्वास्थ्य समस्याको लेभलमा पुग्दैन नि त होइन।
हो। अँ।
तर त्यो बचाउने आधार भनेको के हो भन्दा सकारात्मक सामना गर्ने तरिका भयो, आफ्नो आफ्नो सोचलाई पोजिटिभ बनाउने कुरा, परिवारको सपोर्ट सिस्टमको कुरा, आध्यात्मिक कुराले पनि सहयोग गरिरहेको हुन्छ क्या। त्यो सबै विधि प्रयोग गरिरहेछ भने समस्या हुनलाई रोकिदिन्छ।
अब यसको उपचारको विधि पद्धति के छ त?
अब मानसिक स्वास्थ्यमा अब सामान्य मनोसामाजिक समस्या अथवा जसलाई हामी भावनात्मक पनि भन्छौँ, मनको समस्या, त्यो समस्या छ भने त नजिकको मन मिल्दो साथीलाई मनको कुरा मजाले सेयर गऱ्यो भने पनि मन हल्का हुन्छ। जस्तै मनमा गुम्सिएर बस्छ नि, जस्तै इक्जाम्पल लिउँ, प्रेसर कुकरमा माथिको त्यो हावा निस्किएन भने हामी चम्चाले बिस्तारै बिस्तारै हावा निकालेर त्यो जस नफुट्ने बनाउँछौँ नि त। भनेको मनको समस्या भनेको नि कसैले यसो प्रश्नहरू सोधिदियो, खुला प्रश्न सोधिदियो, कुरा सुनिदियो भने बिस्तारै मनको त्यो पोको हुन्छ नि त्यो बाहिर निस्किन्छ, मन हल्का हुन्छ। अब त्यहाँ चाहिँ सुन्ने वातावरण पनि छैन, परिवारमा कसैले सहयोग पनि गरेको छैन, जीवनमा एकदम स्ट्रेसफुल छ, अनि परिवारमा पनि पहिलादेखि नै जेनेटिक फ्याक्टरमा पनि त्यस्तो समस्याहरू छ भने मानसिक स्वास्थ्य समस्यामा जान सक्ने सम्भावना बढी हुने भयो। अब त्यस्तो बेलामा माइल्ड खालको छ भनेको कम समस्या, हल्का हल्का समस्या भएको छ, त्यस्तो बेलामा परामर्शले पनि काम गर्छ होइन। अनि समस्या बल्झिँदै जान थाल्यो भने अनि औषधि डक्टरकोमा जानु पर्यो, मनोचिकित्सककोमा। त्यसपछि औषधिसँगै परामर्श, सामाजिक सपोर्टको कुरा, व्यक्तिगत आहार विहारको कुराहरू, स्वहेरचाहको कुराहरू सँगसँगै लग्यो भने रिकभर हुने चान्स चाहिँ बढी हाई हुन्छ।
हजुर।
तर हाम्रो सोसाइटीमा चाहिँ कस्तो छ भने मानसिक समस्या भयो भने औषधि दिएको छ, औषधि खाछ भन्दैन, अरू कुरामा उसको पनि सोचाइ, उसको भन्ने भावना, उसले समुदायलाई दिनुपर्ने योगदान, प्रोडक्टिभिटीको कुराहरू खासै याद गरिँदैन। अनि त्यही भएर समस्या लामो समयसम्म बल्झिरहन सक्छ।
यहाँले चाहिँ परामर्शबाट पनि मानसिक समस्यालाई चाहिँ त्यो हिसाबले उपचार गर्न सकिन्छ भनेर चाहिँ भन्नुभएको छ। यो तनावले चाहिँ कसरी समाधान गर्छ यो मानसिक समस्यामा?
अब यसमा मानसिक समस्याको पनि अब लेभल हुनसक्छ, यो चाहिँ विशेषज्ञकोमा पनि जानुपर्छ होइन, कुन समस्या हो, यो समस्याको वर्गीकरण पनि विशेषज्ञ डक्टरहरूले गर्नुहुन्छ। अब यसमा चाहिँ तनाव भनेको पनि एउटा पाटो भयो। स्ट्रेस भन्ने बित्तिकै जस्तै जीवनमा नसोचेका कुराहरू के प्लान गरिरहेको थियो असफल भयो भने त्यो मान्छेलाई स्ट्रेस हुन्छ। स्ट्रेस हुँदाखेरि चाहिँ हाम्रो मन आत्तिन्छ, छटपटाउँछौँ, हामी डराउँछौँ, अनि होपलेस भए जस्तो हुन्छ। अनि मुटुको धड्कनहरू पनि एकदम छिटो छिटो बढेको जस्तो हुन्छ, निन्द्रा लाग्दैन, खाना रुच्दैन, अनि शरीरमा ग्यास्ट्रिक भए जस्तो हुन्छ। अनि त्यही कुरा मलाई किन यस्तो खाना रुच्दैन भनेर फेरि मान्छेलाई चिन्ता बढ्न थाल्छ, त्यो साइकल चाहिँ बढिराखेको हुन्छ। अनि त्यसले गर्दा व्यवहारमा पनि रिसाउने, एक्लै बस्ने, श्रीमान श्रीमती छ भने बोलचालै बन्द हुने होइन, अनि परिवारका सदस्यहरूसँग पनि सम्बन्ध राख्न नसक्ने, त्यो खालको चाहिँ समस्याहरू बिस्तारै बिस्तारै बढ्न सक्छ। त्यही भएर तनाव भनेको त हामीले दैनिक रूपमा जसरी खाना खान्छौँ नि, त्यो हाम्रो शरीरको इनर्जीको लागि हो भने स्ट्रेस म्यानेजमेन्ट गर्ने कुरा, तनाव व्यवस्थापन गर्ने कुरा भनेको पनि दिनदिनै खाना खाए जस्तै हो क्या। त्यसको लागि चाहिँ समयमा पानी खाने, समयमा सुत्ने, मनमा गाह्रो भयो भने मनको कुरा सेयर गर्ने, अनि आफ्नोको पनि केयर गर्ने, अरूलाई सहयोग गर्ने, सहयोग अरूको पनि लिने, त्यो सबै मेकानिजमहरू चाहिँ एप्लाई गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब यो परामर्शको कुरा आयो होइन, परामर्शले चाहिँ यी सबै चिजहरूलाई चाहिँ समाधान गर्न सक्छ त? तनाव व्यवस्थापनका कुराहरू भयो, मानसिक स्वास्थ्यका कुराहरू भयो होइन, यो कस्तो खालको परामर्श चाहिँ होइन भनौँ न लिँदाखेरि या चाहिँ दिँदाखेरि मान्छेका मनहरू आत्तिन कम हुने या चाहिँ तनाव व्यवस्थापन गर्न सकिने हुन्छ त?
ओके, अब सामान्य स्ट्रेस भइरहेछ भने कुराकानी गर्दा पनि ठिक हुन्छ, औषधि खानु परेन होइन। त्यो अब सुरुमा मनको समस्या थियो, त्यो बढ्दै अब दिमागतिर जान थाल्यो, त्यो हर्मोनमा नै तल माथि हुन थाल्यो भने त्यस्तो अवस्थामा परामर्शभन्दा पनि डक्टरी उपचारै चाहिन्छ, भनेको औषधि नै खानुपर्ने हुन्छ। त्यसपछि चाहिँ बिहेभियर चेन्ज गर्न, जस्तै गम्भीर खालको मानसिक स्वास्थ्य समस्या भएको बेलामा चाहिँ उस व्यक्तिले चाहिँ सोसल स्किल्सहरू, सामाजिक स्किल्सहरू होइन, उसले गर्नुपर्ने चाहिँ दैनिक क्रियाकलाप त्यो बिर्सिएको हुनसक्छ। त्यस्तो बेलामा चाहिँ सिकाउनलाई सपोर्ट गर्न सकियो, परिवारले पनि कसरी उसँग बिहेभ गर्ने भनेर त्यो गाइडेन्सहरू गर्न सकियो। त्यो भएर समस्याको लेभल हेरेर परामर्शले ठिक हुन्छ कि अथवा मानसिक स्वास्थ्य समस्यामा औषधि खानुपर्छ कि भनेर त्यो सिभियरिटी हेरेर हामीले भन्न सक्छौँ होला। सिधै नै अब औषधि खानुहोस्, यो गर्नुहोस् भनेर भन्न सकिँदैन।
हजुर। सुरुमा चाहिँ परामर्श आवश्यक हुन्छ, त्यसपछि भएन भने हामी
हामी चाहिँ त्यो कुरामा जोड दिन्छौँ।
परामर्श लिनुहोस् भनेर चाहिँ जोड दिनुहुन्छ।
हजुर, किनभने त्यो इमोसनल मनमा एकदमै धेरै छटपटी भइरहेछ। हजुरलाई पनि जस्तै आफै नै इक्जाम्पल लिनुहोस् न होइन, एकदम पीडा भइरहेछ, कसलाई भनौँ भनौँ भइरहेछ, अनि त्यो एउटा सेफ प्लेस पायो, मजाले आफ्नो मनको कुरा भन्ने ठाउँ पायो जहाँ गोप्य पनि हुन्छ, कसैलाई सुनाइँदैन पनि, सेयर गरिँदैन भन्ने त्यस्तो इन्भाइरोमेन्ट बनाइदियो भने मान्छेले भन्छ, व्यक्त गर्छ, मन हल्का पनि हुन्छ त्यसले गर्दा। अनि त्यो सँगै हामी विभिन्न किसिमको थेरापीहरू पनि गराउँछौँ, एक्सर्साइजहरू गराउँछौँ, ब्रिदिङ टेक्निकहरू, अनि प्रोग्रेसिभ मसल रिल्याक्सेसन, आरामदायी अभ्यासहरू, अनि त्यो इमेजिनेरी गाइडेन्सहरू, अनि EFT भन्ने त्यस्तो सानसानो खालको टेक्निकहरू पनि सँगसँगै गराउँछौँ, जसले गर्दा त्यो नेगेटिभ थट्सलाई चाहिँ पोजिटिभमा लैजान सहयोग गर्छ।
हजुर।
अनि प्रब्लम सोल्भिङमा पनि फोकस गर्छौँ हामी, जस सेवा व्यक्ति के चाहन्छ त, यस्तो यस्तो समस्या तपाईँको देखियो, तपाईँ अब कस्तो भएको हेर्न चाहनुहुन्छ, त्यसमा चाहिँ उसको सोचाइ होला, उसको बिहेभियर होला, उसको रिलेसनमा होला, केमा समस्या छ त्यो समस्या आइडेन्टिफाई गरेर उसको चाहिँ लक्ष्य निर्धारण गर्नलाई हामी प्रेरित गर्छौँ क्या, गोल सेटिङ गर्नलाई। गोल सेटिङ भनेको जस्तै मानिलिउँ दुईजना श्रीमान श्रीमतीको रिलेसन राम्रो छैन, रिलेसन बिग्रिएको छ, एकअर्काले शङ्काको रूपमा हेर्छ भने उसको समस्या चाहिँ अब रिलेसन बिल्डअप, रिलेसनलाई राम्रो बनाउने भन्ने हुनसक्छ। अनि त्यसैलाई आधार मानेर हामी इन्डिकेटरहरू सेट गर्छौँ। ल आजदेखि सुरुवात गर्ने, मानिलिउँ 3 महिनाभित्र रिलेसन चाहिँ यो यो कुरामा सुध्रिएको हुनेछ भनेर त्यो इन्डिकेटर सेट गरेपछि त्यो इन्डिकेटर एचिभ गर्नको लागि हामी स्टेप जान्छौँ नि त। जस्तै माथि तलामा जान पनि भर्याङ एक एक गर्दै माथि तलामा जाने हो भने एकैचोटि माथि त पुगिँदैन। भनेपछि हामीले त्यो व्यक्तिको लक्ष्य प्राप्तिको लागि पनि विभिन्न चरणहरू पार गरेपछि त्यो लक्ष्यमा पुग्नलाई चाहिँ हामी सहयोग गर्ने हो।
हजुर।
अनि त्यसले गर्दा बिहेभियरहरू, थट्सहरू नेगेटिभ छ भने पोजिटिभ बनाउनलाई त्यसले सपोर्ट गर्छ।
हजुर। अब यो मानसिक समस्या भएका व्यक्तिहरू चाहिँ होइन, अब हत्त नपत्त मलाई चाहिँ यो समस्या छ भन्न चाहिँ डराउँछन् या चाहिँ त्यो भन्न रुचाउँदैनन्, किनभने मलाई केही भन्छन् कि भन्ने छ।
हो।
अब हामी पेट दुख्यो भने, ज्वरो आयो भने, टाउको दुख्यो भने चाहिँ हामीलाई अस्पतालमा डक्टरलाई जचाउन जान्छौँ, तर हामीलाई मानसिक समस्या छ भने हामी कसैलाई भन्दैनौँ कि।
सजिलै जान्छौँ।
यो मानसिक समस्या भएका व्यक्तिलाई एउटा चाहिँ परिवारले हेर्ने दृष्टिकोण र चाहिँ समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्छ?
हो। एकदमै समस्याको विषय छ। हामी लान्छना भन्छौँ होइन, लान्छना र विभेद, मानसिक र मनोसामाजिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूलाई चाहिँ हेर्ने हाम्रो समुदायको दृष्टिकोण चाहिँ नकारात्मक छ। जस्तै कोही मान्छेलाई मानसिक स्वास्थ्य समस्या भयो भने उसले पूर्वजन्ममा के पाप गरेको थियो, अहिले चाहिँ उसले भोगिरहेछ। अनि मानसिक स्वास्थ्यमा जति उपचार गरे पनि यो चाहिँ निको नहुने रोग हो, अनि छोयो भने पनि सर्छ, उसको सङ्गत गऱ्यो भने फेरि मानसिक स्वास्थ्य समस्या हुन्छ। यस्तो खालको चाहिँ गलत धारणाहरू हाम्रो समुदायमा छ। त्यसैले मान्छेले खुलेर चाहिँ आउँदैनन्। किन भन्दा मलाई मानसिक स्वास्थ्य समस्या छ भनेर ओपनली भन्यो भने लाजको विषय छ क्या।
पागल हो कि भयो कि भन्ने परे चाहिँ त्यो शब्द पनि प्रयोग गरेको कारणले पनि हुनसक्छ।
हो, त्यो शब्द त भन्न त मिलेन होइन, किनभने व्यक्तिको इज्जत प्रतिष्ठामा आँच आउने शब्द हो।
हो,
त्यस्तै शब्द त्यस्तै व्यवहारले हाम्रो समुदायले गरिदिन्छ, अनि त्यही भएर मान्छेले समस्या व्यक्त गर्दैनन्, गुम्साएर लाग्छन्।
गुम्साएर राख्छ।
अनि अन्तिम अवस्था भइसकेपछि त्यो जबरजस्ती भित्र थुनेर राखेको समस्या बाहिर देखिन्छ क्या, विस्फोट हुन्छ। अनि ए फलानुलाई यस्तो भएछ भन्छौँ हामी। तर त्यो सुरुवाती चरणमा नै हामीले आइडेन्टिफाई गरेर बिस्तारै त्यो चाहिँ सपोर्ट गर्दै गर्ने मेकानिजम गराउन सकेको भए त त्यो सिभियर लेभलमा जान सक्दैन नि त होइन। त्यही भएर हामीले सुरुवातकै अवस्थामा जस्तै एक्लै बस्छ, टोलाउँछ, कुराकानी गर्दैन, आफ्नो दैनिक क्रियाकलापमा पनि त्यति चासो दिँदैन, सरसफाइ गर्दैन, खाना खाना आइज भन्दा पनि पटक पटक बोलाइराख्नुपर्छ होइन, उसको जीवन चाहिँ प्रडक्टिभ भइरहेको छैन, त्यस्तो खालको चाहिँ सङ्केतहरू लक्षणहरू देखाइरहेको छ भने त्यति बेला समयमा नै हामीले काउन्सिलिङ अथवा डक्टरको उपचार सहयोग लिन सक्यौँ भने त गम्भीर समस्या हुन सक्दैन नि त।
हजुर हजुर।
अनि यो फेरि अरू समस्या जस्तो छैन क्या, फेरि मानसिक स्वास्थ्य समस्या चाहिँ मान्छेले मलाई हेल्प चाहियो भनेर भन्दैन क्या। अरू जस्तै तपाईँ हात भाँच्यो खुट्टा भाँच्यो भने मेरो यस्तो भयो, मलाई तनाव भयो, गाह्रो भइरहेछ, हेल्प गर भन्छ नि त मान्छेले।
गाह्रो हो, हो,
तर दिमागको मनको समस्या भएकोले चाहिँ हेल्प त्यो चाहिँ माग्दैन।
माग्दैन।
अनि किनभने उनीहरूलाई थाहा पनि हुनु हुँदैन त्यस्तो बेलामा। त्यस्तो बेलामा परिवार सोसाइटीले चाहिँ बुझेर यो बेला यसरी सपोर्ट गर्नुपर्छ है भन्यो भने समाधान हुनसक्छ।
हजुर हजुर हजुर
अनि त्यो लान्छनाको विषयलाई चाहिँ हामीले अरू रोग जस्तै हो है यो भने भनेर सहज रूपमा चाहिँ लिनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब यो विशेष त यो समस्या होइन कुन चाहिँ उमेर र समूहलाई चाहिँ धेरै देखिन्छ?
अहिले चाहिँ हामीले हेऱ्यौँ भने जुनसुकै उमेरमा पनि छ, इभन बालबालिकादेखि नै, बालबालिकाको प्रतिशत कम होला, बालबालिकादेखि नै यो समस्या जुन टिन एज हुन्छ नि, यो 13-14 वर्षको उमेरदेखि सुरुवात भएर 60-65 वर्षसम्मकोमा पनि समस्याहरू देखिन्छ। तर समस्याको त्यो विशेषता त नेचर हेऱ्यो भने फरक फरक देखिन्छ। जस्तै हाई स्कुलमा पढ्ने अनि कलेजमा पढ्नेहरूमा बढी समस्या के हुनसक्छ भने त्यो लभ एफेयर भएर अनि ब्रेकअप भएर होइन, एकअर्काको एट्याचमेन्टको कारणले, पढाइको कारणले, त्यो कारण बढी समस्या भइरहेछ भने बिस्तारै किशोर अवस्था पार गरिसकेपछि अब मान्छेले आफ्नो आइडेन्टिटी खोज्छ नि त, करियरको बारेमा सोच्न थाल्छ, एजुकेसन, त्यसपछि आफ्नो खुट्टामा आफै उभिनलाई प्रयास गर्छ।
करियरको बारेमा।
त्यसको लागि अब रोजगारीको कुरा भयो, विभिन्न व्यापार व्यवसाय मान्छे चाहिँ लाग्नु खोज्छ। अनि त्यति बेला चाहिँ सफल हुन सकेन भने त्यति बेला फेरि समस्याहरू बल्झिने भयो। अनि अलिकति वृद्ध अवस्थामा हुँदै गइसकेपछि पनि अब एक्लो हुनुपर्ने, अब उमेर भएका मान्छे त दिउँसोभरि सबै काममा व्यस्त हुन्छन्, बुढाबुढीको कुरा सुन्ने मान्छे हुँदैनन् होइन। अहिले त अब नेपालको सन्दर्भमा हेऱ्यो भने परिपक्व एज, प्रडक्टिभ उमेर भएका व्यक्ति त सबै विदेश छन् नि त। गाउँतिर हेऱ्यो भने बाआमाहरू मात्रै हुनुहुन्छ। त्यस्तो बेलामा चाहिँ मनको कुरा सुन्ने, बुझिदिने, माया गर्ने त अभाव छ नि त। अनि त्यही भएर बुढाबुढीहरूमा पनि चिन्ता, तनाव हुने, असहायपन हुने, निराशा हुने, यत्रो जिन्दगीमा दुःख गरियो छोराछोरीलाई भनेर गरियो, अहिले छोराछोरी साथमा छैनन्, निराशाको चाहिँ जीवन बिताइरहनु भएको परिस्थिति पनि छ क्या फेरि।
हजुर। अब यो यहाँले चाहिँ यो मानसिक स्वास्थ्य सम्बन्धी लामो समयसम्म काम गर्दै आइरहनु भएको थियो, अर्थात् जागिर खाँदै आइरहनु भएको थियो।
हजुर।
जागिर सँगसँगै एउटा चाहिँ सामाजिक एउटा अभियान पनि थियो यहाँको।
हजुर।
अहिले चाहिँ आफैले कम्पनी खोल्नु भएको छ होइन?
हजुर।
अब यो कसरी आफ्नै कम्पनी खोल्नुपर्छ, आफैले काम गर्नुपर्छ भन्ने सोच आयो त?
यसमा खासमा के हो भने मानसिक स्वास्थ्यमा नेपाल सरकारको खासै चासो छैन, अहिले अलिअलि सुरु भएको छ। अनि काम गर्ने भनेको गैर सरकारी संस्थाहरू एनजिओ आइएनजिओहरूले नै बढी फोकस गरिरहेछन् मानसिक स्वास्थ्यमा। त्यो भनेको सरकारले गर्न नसकेको काममा सरकारले सपोर्ट गरिरहेछन्। अब त्यहाँ एनजिओ आइएनजिओमा काम गर्दाखेरि मलाई कस्तो अनुभूति भयो भने हामीले सर्टेन टार्गेट ग्रुपलाई फोकस गरिरहेको हुन्थ्यौँ होइन, अनि आर्थिक रूपमा कमजोर विपन्न वर्गलाई बढी फोकस गरिरहेको हुन्छ। अनि एनजिओ आइएनजिओमा चाहिँ जाने भनेको विपन्न वर्ग हो, त्यहाँनिर चाहिँ मानसिक स्वास्थ्य समस्या त गरिबलाई मात्र हुन्छ भन्ने छैन नि त होइन।
छैन, हो।
यहाँ त मिडिल वर्गको लागि र अलिकति इकोनोमिक रूपमा चाहिँ हाई लेभलको लागि पनि उत्तिकै समस्या छ नि त। अनि त्यो लेभलको मान्छे त एनजिओ आइएनजिओमा त जान्नन् होइन। उनीहरू के चाहन्छन्, हस्पिटलमा पनि जान चाहँदैनन्, किन भन्दा हस्पिटलमा भिडभाड हुन्छ, आफ्नो मनको कुरा सहज रूपमा खोल्न सक्दैनन्। त्यो एउटा टार्गेट ग्रुप छ। अर्को चाहिँ हाम्रो विपन्न वर्गको ग्रुप चाहिँ एनजिओ आइएनजिओहरूले चाहिँ सपोर्ट गरिरहेछ उहाँहरूलाई चाहिँ ट्रिटमेन्टमा लैजानको लागि। अनि बिचको वर्ग चाहिँ छुटिरहेछ, अनि त्यो वर्गसँग पैसा पनि छ, उनीहरू चाहिँ अब गोप्य रूपमा सपोर्ट पनि लिन चाहन्छन् एक्सपोज नभइकन। अनि त्यस्तो खालको चाहिँ ग्रुपहरूलाई चाहिँ फोकस नभएको चाहिँ मैले अनुभव गरिरहेको थिएँ। अनि अब प्रोजेक्टको जागिर अब सर्टेन समय मात्र भने त्यसपछि फेरि ब्याक हुनुपर्ने त्यस्तो परिस्थितिमा होइन, आफैले सुरु गरौँ न त कस्तो हुँदो रहेछ भनेर ट्राई गर्न खोजेको। सायद गण्डकी प्रदेशमा भर्खर एक दुईवटा चाहिँ यस्तै प्राइभेट कम्पनीहरूले काउन्सिलिङ, तालिम अनि उपचारमा फोकस गरिरहनु भएको छ। हामी पनि भर्खर सुरु गरेका छौँ। यसमा चाहिँ हामी विशेष गरेर काउन्सिलिङलाई अहिले चाहिँ सुरुवातीको फेजमा गरेका छौँ।
हजुर।
अहिले चाहिँ हामीले चाहिँ गुगलमा राखेका छौँ, गुगलमा सर्च गर्नुहुन्छ मान्छेहरूले अनि कल गर्नुहुन्छ, मलाई यस्तो समस्या छ, म कति बेला आउँ काउन्सिलिङको लागि भन्नुहुन्छ। अनि हामी टाइम दिन्छौँ। अनि हाम्रो काउन्सिलिङ सेन्टर छ 0 किलोमिटर नजिकै, त्यहाँ आउनुहुन्छ। अनि हामी 3-4 जना चाहिँ काउन्सिलर साइकोलोजिस्टहरू छौँ, त्यो सेड्युल मिला हुन्छ अनि त्यही अनुसार चाहिँ हामीले सर्भिसहरू चाहिँ दिइराखेका हुन्छौँ। अहिलेसम्म हामीले हेऱ्यौँ भने जो मान्छे विदेश छ, विदेशमा बसेकोले पनि यहाँबाट सर्भिस लिइरहेछ एउटा कुरा, हजुर अनलाइन पनि लिइरहेछ।
अनलाइन सर्भिस पनि हुन्छ तपाईँहरूको?
अनि अर्को चाहिँ विदेशबाट नेपाल फर्किएकाहरूमा त्यो समस्या देखिरहेछ। अनि उनीहरूलाई विदेशमा चाहिँ काउन्सिलिङ गर्नुपर्छ भन्ने चाहिँ अलिकति आइडिया बढी हुँदो रहेछ। अनि यहाँ आएपछि सर्च गर्नुहुन्छ, त्यो चाहिँ बढी देखिरहेछ। अनि प्लस कलेजमा पढ्ने विद्यार्थीहरूमा यो समस्याहरू धेरै देखिरहेछ। अहिले हामीकोमा सम्पर्कमा आउने भनेको अलिकति टिनेजको ग्रुप, त्यसपछि इकोनोमिक रूपमा चाहिँ ठिक ठिकै खालको भएको व्यक्ति, अनि माइग्रेटेड व्यक्तिहरू, उसको परिवारहरू जो विदेशमा हुनुहुन्छ, यहाँ चाहिँ अलिकति रिलेसनसिपमा चाहिँ गाह्रो भइरहेछ भने त्यस्तो व्यक्तिहरू चाहिँ बढी सपोर्टको लागि आइरहनु भएको छ।
कहाँ कहाँबाट आउनुहुन्छ सेवा लिनलाई?
अहिले चाहिँ हामीले पोखरा फोकस गरिरहेछौँ। अनि पोखरा सेरिफहरूको पनि बागलुङबाट आउनुभएको छ, तनहुँ, लमजुङ। विदेशमा हेऱ्यौँ भने जोर्डनबाट, आयरल्यान्ड, अनि यता हाम्रो युरोपियन कन्ट्रीहरूमा, युएसबाट पनि छ, भुटनिज रिफ्युजीहरू पनि सपोर्टको लागि आउनुभएको छ होइन। उनीहरूले एक हिसाबले चाहिँ प्रोफेसनल रिलेसनसिपको नै सम्पर्कमा भयो, अर्को चाहिँ साथीले रिफर गरेर आएको भन्ने व्यक्तिहरू पनि हुनुहुन्छ।
हजुर। यो विदेशी भूमिबाट आएका व्यक्तिहरू या चाहिँ विदेशकै भूमिमा बसेर पनि अनलाइनबाट चाहिँ परामर्श चाहिँ दिइरहेका छौँ भनेर भन्दा उनीहरूमा चाहिँ समस्या कस्तो देखिँदो रहेछ? विशेष त के समस्या रहेछ?
समस्या भनेको आइसोलेसन छ, एकदमै एक्लोपनको महसुस हुने। अनि दिउँसोभरि काम गरे हुन्छ तर बेलुका आएपछि आफ्नो मनको कुराहरू भन्ने ठाउँ छैन। अनि परिवार टाढा छ, अनि परिवार त्यो टाढा भएपछि चाहिँ त्यो मन मिल्दैन, मन नमिलेपछि अनि भनाभन हुन्छ, अनि ग्याप, कम्युनिकेसन ग्याप हुने भयो। अनि यता घरमा श्रीमती रोइरहेछ, उता विदेशमा हस्बेन्ड रोइरहेछ क्या, भनेको मन चाहिँ शान्त छैन, कहीँ न कहीँ रूपमा पनि तनावहरू भइरहेछ, त्यस्तो स्थितिहरू देखिएको छ।
अब यो गण्डकी प्रदेशमा चाहिँ हैन यो मानसिक स्वास्थ्यको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँले?
गण्डकी प्रदेशमा पनि विकराल बन्दैछ होइन। जस्तै आत्महत्याको तथ्याङ्कलाई हेऱ्यौँ भने नेपाल प्रहरीकै रिपोर्टलाई रेफरेन्स लियो भने पनि दैनिक जसो 3-4 जना आत्महत्या गरिरहेछ। अनि मानसिक स्वास्थ्य समस्याहरू पनि हरेक दिन जस्तो बढिरहेछ। त्यो भएर यो अलिकति संवेदनशील विषय छ। सरकार, गैर सरकारी संस्था, निजी सबै चाहिँ सहकार्य गरेर आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने बेला भएको छ, नत्र यो पछि विकराल बन्दै जान सक्छ।
अब अहिले कस्तो पनि देखिन्छ भने मानसिक स्वास्थ्य समस्या बेलैमा हामीले चाहिँ उपचार गर्न सकेन भने यसले चाहिँ विकराल रूप लिन्छ, अर्थात् आत्महत्याको बाटोतिर पनि चाहिँ हैन हामीले कतिपय समाचारहरू चाहिँ सुनिरहेका छौँ हैन।
हजुर।
यो त्यो बाटोसम्म पुग्नका लागि हैन यो चाहिँ कस्तो खालको चाहिँ अवस्था सृजना हुन्छ?
ओके, विशेष गरी आत्महत्याको चाहिँ मेरो अनुभवमा चाहिँ कस्तो देखिरहेछ भन्दा आत्महत्याको सोच आउनु भनेको जिन्दगीमा अब मलाई समस्या भएको कुरा कसैले पनि व्यवस्थापन गर्न सहयोग गर्दैनन्, म एक्लो छु, म यो पृथ्वीको लागि पनि म भारी भएँ, मेरो कसैले बुझ्दैनन्, त्यस्तो खालको थट्सहरू व्यक्तिमा आउँछ अनि आत्महत्याको सोचहरू बनाउन सक्छ मान्छेले।
बुझेनन्।
सबैले बनाउँछ भन्ने चाहिँ छैन होइन, तर हामीले सोच आउँदैमा फेरि एकदमै अब मरिहाल्छ भन्ने पनि हुन्न।
छैन।
कतिपय अवस्थामा सोच आएर बिस्तारै आफै कम भएर पनि जान सक्छ। तर सोच पनि आएको छ, उसले योजना पनि बनाएको छ मर्ने बारेमा, अनि मर्नको लागि साधनहरू पनि जम्मा गरेको छ, अनि मरेपछि हुने उसले आफूले देखेको फाइदाहरू चाहिँ हेरिरहेछ भने त्यस्तो केसेसहरूमा अलिकति सेन्सिटिभ, संवेदनशील हुनुपर्छ र तुरुन्तै डक्टरकोमा चाहिँ हस्पिटल लग्नुपर्छ होइन। नत्र भने सामान्यतः कहिलेकाहीँ सोचहरू आउनु स्वाभाविकै हो। त्यस्तो बेलामा चाहिँ अलिकति आफूले आफूलाई हेरचाह गर्ने, सपोर्ट लिने, दिने, मनको कुरा मन हल्का बनाउने विभिन्न खालको उपायहरू गर्ने गऱ्यो भने कम हुनसक्छ।
हजुर, अब यो खालको समस्यालाई चाहिँ कम गर्नका लागि हैन सरकारको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
ओके, सरकार त अब मुख्य अभिभावकै हो होइन। सरकारले चाहिँ पोलिसी बनाउने, बजेट छुट्याउने र सरकारको पनि केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार छ। यो मानसिक स्वास्थ्य र आत्महत्या रोकथाम प्रवर्धनमा चाहिँ हरेक सरकारको चाहिँ छुट्टा छुट्टै रोल एन्ड रेस्पोन्सिबिलिटी छ। त्यो चाहिँ त्यो सरकार सञ्चालन गर्ने व्यक्तिहरूले चाहिँ यो विषयमा जानकारी हुनुपर्छ। त्यो भावनाले मलाई चाहिँ के लाग्छ भन्दा जो जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले पनि यो क्षेत्रमा काम गर्न सक्छौँ है भन्ने मानसिकता बढाउनको लागि उहाँहरूलाई चाहिँ वर्कसपहरू, तालिमहरू यस्तो चाहिँ पटक पटक गरिराख्यो भने यो पनि हाम्रो प्राथमिकताको विषय हो भन्ने कुरा उहाँले रियलाइज गर्न सक्नुहुन्छ होला। जस्तै म 2-4 महिना अगाडि नै हामी लमजुङको यो राइनसकोट नगरपालिकामा हामी जाँदा पनि त्यहाँ छलफल भएको थियो। एउटा घरमा त्यहाँको जनप्रतिनिधिहरूले सेयर गर्नुहुन्थ्यो, एउटा घरमा आत्महत्या भयो भनियो, अनि त्यसपछि आफ्नो सुरमा लाग्यौँ। तर त्यसको 3 महिनापछि फेरि त्यही घरमा अर्कोले पनि आत्महत्या गर्नुभयो भन्नुभयो क्या। अनि पछि उहाँलाई के रियलाइज गरेछ, त्यो आत्महत्या हुने बित्तिकै त्यो घरको परिस्थितिको बारेमा एनालाइसिस गरेको भए, मूल्याङ्कन गरेको भए त्यहाँ जोखिम रहेछ भन्ने आइडेन्टिफाई हुन्थ्यो, अर्को मान्छे मर्दैन नि त। तर हामीले मऱ्यो, अब मरेपछि सक्यो भन्ने रूपमा लियौँ, त्यो भए हुनाले समस्या बल्झिरह्यो। भनेपछि सानो कुरा छ, केही समस्या छ भने पनि अलिकति चासो देखाउनु पर्दो रहेछ, त्यसको बारेमा बुझ्नुपर्ने रहेछ। बुझ्यो भने समस्या थाहा हुन्छ, समस्या थाहा भएपछि कहाँ लग्ने, त्यसको व्यवस्थापनको लागि स्थानीय प्रदेश अनि केन्द्र सरकारले के सहयोग गर्न सक्छ त्यो कुरामा चाहिँ अगाडि बढ्न सकिँदो रहेछ भन्ने कुराहरू सेयर गर्नुहुन्थ्यो क्या। अनि त्यो भएर मलाई पनि के लाग्छ भन्दा समस्या भएपछि चाहिँ लोकल लेभलमा पनि अलिकति एटेन्सन चाहिँ दिनुपर्छ जस्तो लाग्छ। अहिले चाहिँ वडा सदस्यहरू हुनुहुन्छ, वडा सदस्यहरूलाई त आफ्नो वडामा को चाहिँ जोखिम छ, कसलाई बढी यस्तो समस्या हुनसक्छ भन्ने कुरा आइडिया हुनसक्छ नि त। त्यो भन्नाले वडादेखि नै सुरु गऱ्यौँ भने बिस्तारै पालिका, गाउँपालिका, नगरपालिका, महानगर सबैमा चाहिँ यस्तो समस्यालाई बिस्तारै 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 कम गर्न सकिन्छ जस्तो लाग्छ। अनि यो आत्महत्या भनेको कुरा फेरि मानसिक स्वास्थ्य उपचार गरेर मात्रै हुने कुरा होइन, यो चाहिँ सामाजिक, आर्थिक, इकोनोमिक सबै कुरा चाहिँ बिस्तारै ब्यालेन्समा आउनु पर्यो।
हजुर।
किन?
अब तपाईँले त्यसो भन्नुहुन्छ, कतिपय अवस्थामा कस्तो खालको चाहिँ एउटा सिनारियो देखिएको छ भने होइन, मान्छे सबै कुराले चाहिँ भरिपूर्ण के सम्पन्न छ, उसलाई बाहिरबाट हेर्दाखेरि केहीको रूपले पनि कम छैन, केही कुराले कमी छैन, आर्थिक सामाजिक होइन हरेक कुराले चाहिँ ऊ माथि छ, सम्पन्न छ, र पनि त्यस्तो खालको व्यक्तिले आत्महत्या गरिराखेको हुन्छ कि।
हो, सम्पन्न छ। हो, त्यही भएर आत्महत्या भनेको चाहिँ गरिबले गर्छ भन्ने सोचाइ हुन्छ मान्छेलाई, त्यो चाहिँ होइन, धनीले पनि गर्न सक्छ। किन धनीले गर्छन् भन्दा उनीहरूमा पनि मनमा समस्या होला नि त। आर्थिक रूपमा सम्पन्न भए पनि मन खुसी हुन त पैसा तिरेर मन खुसी हुन त सक्दैन नि त, होइन? तपाईँ एकदम बेखुसी हुनुभएको छ, मैले पैसा दिएँ टन्नै तपाईँलाई, अब मन खुसी हुन्छ भन्ने छ र छैन। किन भन्दा मन दुखी हुनुको रिजन के न के हुन्छ पर्दा पछाडि, त्यो रिजन खोतालेर हामीले त्यसमा चाहिँ कुराकानी गऱ्यौँ भने मन शान्त हुनसक्छ।
हजुर।
उसको घरमा पैसा भए पनि तर उसलाई बिहेभ गर्ने तरिका राम्रो छैन होला, मनको कुरा कसैले बुझिरहेको छैन होला, होइन? अथवा बिहे चाहिँ जबरजस्ती बिहे गरिदियो होला, श्रीमानले पनि उसको कुरा सुनिरहेको छैन होला, होइन? त्यस्तो बेलामा हेर्दा एकदम चाहिँ राम्रो देखिन्छ, तर मनको पीडा मनको दर्द बुझ्ने मान्छे नै छैन भने त त्यहाँनिर मान्छेले एक्लो महसुस गर्छ नि त, एक्लो महसुस गर्छ, निराश हुन्छ, अनि त्यसपछि बरु बाँच्नभन्दा बरु मरेको ठिक हुन्छ भने जस्तो थट्सहरू आउन सक्छ।
छैन। अब कहिलेकाहीँ मानसिक समस्या बढ्नका लागि या चाहिँ बढाउनका लागि सामाजिक सञ्जालले पनि त्यो खालको भूमिका चाहिँ खेलिराखेको हुन्छ कि, विशेष त सामाजिक सञ्जालमा आउने चिजबिजहरू अनि भनौँ न कतिपय समाचारका कुराहरू चाहिँ आउँछन् होइन।
हो। हो हो।
अब यो समस्यालाई कम गर्नका लागि आम पत्रकारहरूको भूमिका या चाहिँ मिडियाको भूमिका चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ?
ओके, एकदम राम्रो प्रश्न। यो सायद यो नेपालमा मिडियाको भूमिका चाहिँ कस्तो हुनुपर्छ भनेर हामीले पोखराबाट नै सुरु गरे जस्तो लाग्छ, हाम्रो पत्रकार महासङ्घ कास्कीसँग सहकार्य गरेर। अब आत्महत्या, मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ समाचारहरू लेख्दा हुबहु सबै कुरा पब्लिस गर्नु हुँदैन, किनभने पब्लिस गर्दाखेरि समस्यामा रहिरहेको मान्छेले थप सिकाइ हुनसक्छ, थप जोखिम हुनसक्छ। त्यही भएर संवेदनशील मिडिया रिपोर्टिङ भन्छ क्या, होइन? संवेदनशील भएर सूचनाहरू दिने, सूचना त दिने हो तर सपोर्टिभ हुने हिसाबले दिने हो, नकारात्मक हुने हिसाबले दिने होइन। जस्तै उदाहरण, कोही मान्छेले आत्महत्या गर्यो भने आत्महत्या गरेको न्युज दिनुपर्छ भन्ने पनि छैन, दिनै पर्यो भने पनि पिक्चरहरू नराख्ने, होइन? कोही मिडियाहरूमा देखिरहेको हुन्छन्, युट्युबहरूमा हेऱ्यो भने पनि पुरै ह्याङ्गिङ गरेकै पिक्चरहरू देखाइरहेछ भनेपछि त्यस्तो देखायो भने त जो मान्छेलाई जिन्दगी बेकार लागिरहेछ, मरौँ मरौँ जस्तो लागिरहेछ भने ए भनेपछि यो उपाय रहेछ है भनेर त्यो भिडियो हेरेर उपाय पाउने हो नि त।
डाइरेक्ट देखाउँछ, ह्याङ्गिङै गरेको हो।
त्यही भएर मिडियाको भूमिका भनेको त समाजमा भएका समस्याको व्यवस्थापनमा कन्ट्रिब्युट गर्ने पनि त हो नि, न कि समस्या देखाइदिने मात्रै, उल्झाइदिने मात्रै होइन नि त। त्यो भए हुनाले मिडियाले चाहिँ फोटोहरू राख्दा ध्यान दिनु पर्यो। कोही व्यक्ति चाहिँ को आत्महत्या गरिहाल्यो भने उसको नामहरू, उसको परिवारको संवेदनशीलता हेर्नु पर्यो, होइन? गोपनीयता राख्न सकिन्छ। अथवा आत्महत्या गर्यो फलानु भनेर राख्नुपर्छ भन्ने छैन, निधन भनेर राखिदिनु भयो, निधन भनेपछि एटेन्सन कम हुन्छ, होइन? आत्महत्या भनेपछि अलिकति मान्छेले चासो दिन्छ, होइन?
चासो लिन्छ।
अब पत्रिका चाहिँ बिकाउको हिसाबले भन्दा पनि म्यासेज लङ टर्म दिने हिसाबले चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर सामाजिक सञ्जालहरूमा पनि संवेदनशील तस्बिरहरू नराख्ने, बरु राख्नै पर्छ भने पनि यस्तो समस्या देखियो हो, यस्तो समस्या देखियो, समस्या देखिएपछि कहाँ कहाँ सपोर्ट पाइन्छ है भनेर सपोर्ट मेकानिजम पनि राख्न सकिन्छ।
सिम्बोलिक तरिकाले हो।
जस्तै 1166 नेपालको राष्ट्रिय आत्महत्या रोकथाम सम्बन्धी राष्ट्रिय हेल्पलाइन नम्बर हो, जहाँ कल गर्दा पैसा लाग्दैन, 24 घन्टा चाहिँ सपोर्ट लिन सकिन्छ। भनेपछि मिडियाले त्यस्तो त्यस्तो खालको चाहिँ सर्भिसको लागि कहाँ कनेक्ट गर्न सकिन्छ हो, त्यो पनि राख्न सकिन्छ होला।
समाचार सँगसँगै समाधानको कुरा पनि राखिदिनु पर्यो भने।
अनि विज्ञको कुराहरू राखिदिने, होइन? यस्तो समस्या भएपछि परिवारले, समुदायले, जनप्रतिनिधिहरूको भूमिका के हुनसक्छ भनेर आइडियासहित दियो भने समस्या पनि रहेछ, ए आइडिया पनि रहेछ भन्ने पनि हुनसक्छ नि त। त्यही भएर यहाँ बिस्तारै सुरुवात चाहिँ भएको छ, तर अब सबै मिडियालाई चाहिँ सेन्सिटाइज गर्न गाह्रो छ, होइन? युट्युबहरूलाई सरकारले त नियन्त्रण गरिरहेको छैन, हामी मानसिक स्वास्थ्यमा चाहिँ जति कराए नि हुनेवाला त छैन, होइन? तर पनि पत्रकार आफै संवेदनशील भयो भने पनि मिडिया रिपोर्टिङमा महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अब हामीलाई कति दर्शकहरूले चाहिँ हेरिरहनु भएको छ, कतिपय दर्शकहरूलाई चाहिँ यही खालको समस्या पनि हुनसक्छ, कहाँ जाम कसो जाम होइन, डाक्टरकोमा गयो भने थाहा पाउने हो कि साथीहरूकोमा लाई भन्यो भने ओहो साथीहरूले चाहिँ मलाई कसरी हेर्ने हो, परिवारलाई भन्यो भने परिवारले चाहिँ मलाई कसरी हेर्ने भन्ने हुन्छ।
हो।
म त्यस्तो ठाउँमा जान चाहन्छु जो कसैले थाहा नहोस् तर मैले मेरो मनको कुरा चाहिँ व्यक्त गर्न सकोस् भन्ने खालको पनि लाग्यो होला। अब त्यस्तो भएका दर्शकहरू चाहिँ होइन, व्यक्तिहरू चाहिँ कसरी तपाईँकोमा आउने त?
अहिले चाहिँ अब हाम्रै मेरैमै आउनुपर्छ भन्ने नै छैन होइन। हामीले त एउटा सेटअप गराउन खोजेको।
कहाँ जाने होइन?
अहिले अब गण्डकी प्रदेशमा चाहिँ विभिन्न हस्पिटलहरूमा पनि मानसिक र मनोसामाजिक परामर्शहरू नेपाल सरकारले राख्न थालेको छ, जस्तै गोर्खा, बागलुङमा, अनि बेला बेलामा अरू जिल्लाहरूमा पनि क्याम्प भइरहेको हुन्छ, त्यहाँ सपोर्ट लिन जाने होइन। अब पोखराको सन्दर्भमा गैर सरकारी संस्थाहरू छन्, टिपिओ नेपाल, सिएमसी, कोपिला भन्ने संस्थाहरू लामो समयदेखि काम गरिरहेका छन्, उहाँहरूको पनि सपोर्ट लिन सकिन्छ। अब निजी चाहिँ संस्थाहरू पनि छन्, जस्तै जिएमसी गण्डकी मेडिकल कलेज होइन, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यो हाम्रो सरकारी नै भइहाल्यो। बिजी हस्पिटल छ यहाँ प्राइभेट पनि होइन, त्यहाँ पनि हामी सपोर्ट लिन सकिन्छ। अब हाम्रोमा चाहिँ विशेष गरेर हामी अहिले अनलाइनमा राखेका छौँ, हार्टमाइन्ड कन्सल्टेन्सी प्राइभेट लिमिटेड भनेर। गुगलमा सर्च गर्नुभयो भने पनि अफिसको लोकेसनहरू देखाउँछ। हामीले चाहिँ अहिले जस मनको समस्याहरूलाई भावनात्मक सहयोग गर्ने र सोलुसन फोकसमा रहेर हामीले परामर्शहरू दिइरहेका छौँ। बिस्तारै बिस्तारै हामीले नर्स र साइकेट्रिक डक्टरहरूको सहकार्यमा पनि हामीले मानसिक स्वास्थ्यको उपचारमा पनि काम गर्ने तयारी गरिरहेका छौँ। बिस्तारै सहयोग गर्छौँ हामी। अहिले नै एकैचोटि सबैलाई हामी गर्न सक्छौँ भन्ने छैन, बिस्तारै एक हप्तामा।
हजुर। जे होस्, समस्या परेर आएकाहरूलाई तपाईँहरूले चाहिँ समाधान गरेर पठाउनुहुन्छ या चाहिँ होइन डक्टरकोमा जाने हो भने डक्टरकोमा जानुहोस् भनेर चाहिँ भनिन्छ, तर अब कस्तो खालको बिरामी हो त्यही हिसाब अनुसार तपाईँहरूले काम गर्नुभएको छ,
हजुर हजुर हो हजुर हो अहिले चाहिँ हो एकदम राम्रो। हाम्रोमा त अब रेगुलर लाइनै हुन्छ भन्ने हुँदैन, हामी चाहिँ बिहानमा, दिउँसो, साँझ, बेलुका भनेर चारवटा पार्ट डिभाइड गरेका छौँ।
आवश्यकता अनुसार उपलब्ध हुनुहुन्छ।
अनि जसले बुक गर्नुहुन्छ यो टाइममा भनेपछि त्यहाँ त्यो अफिसमा काउन्सिलर र जो सम्बन्धित व्यक्ति बाहेक अरू कोही पनि हुँदैन। त्यो एउटा लोकेसन छुट्टै क्रिएट गरेको छ, त्यहाँ पब्लिकको पनि एक्सेस हुँदैन।
हजुर हजुर।
त्यो हामीले त्यो सेन्टर अरूलाई देखाउँदा पनि देखाएको छैन, एक्सपोज पनि गराएको छैन। जो हाम्रो सम्पर्कमा आउनुहुन्छ उहाँहरूले चाहिँ सिधै यहाँ जानुहोस् भन्छौँ हामी। त्यहाँ एकदम रुम पनि सानो छ, डेकोरेसन गरेर एकदम पिसफुल रुम बनाएको छौँ, जहाँ छिर्दा पनि एकदम आनन्द हुने खालको त्यस्तो स्पेस इन्भाइरोमेन्ट क्रिएट गरेको छ।
हजुर हजुर हजुर
त्यहाँ गएर मनको कुराहरू आनन्दले सेयर गर्ने अनि मनको समस्याहरू पत्ता लगाएर अनि व्यवस्थापनमा चाहिँ प्रयास गर्न हाम्रो तर्फबाट कन्ट्रिब्युट रहन्छ।
हजुर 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 हजुर। यहाँलाई धेरै धेरै धन्यवाद छ, व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, यति धेरै कुराहरू चाहिँ राखिदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई पनि यो मानसिक स्वास्थ्यको बारेमा र मेरो चाहिँ आफूले सुरुवात गरेको, हाम्रो टिमले गरेको चाहिँ कामको बारेमा पनि बोल्ने अवसर दिनुभयो, त्यसको लागि हजुरलाई र टिभी परिवारलाई सबैलाई धन्यवाद दिन चाहन्छु अनि श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्वस्थ रहनुहोस् अनि आफ्नो पनि केयर गर्नुहोला होइन। मन स्वस्थ रह्यो भने सबै कुरा गरेको काम चाहिँ स्वस्थ हुन्छ भन्ने लाग्छ।
दर्शकवृन्द, आजको लागि कार्यक्रम यति नै, बिदा चाहन्छु, नमस्ते।